पार्टीबाट राजसभामा आएकाहरूले विगतको स्कुलिङ त्याग्नुपर्छ, सांसद नेउपाने। राजसभाको महोत्तरी जिल्ला अधिवेशन स्थगित। राजसभा बर्दिया सभापतिमा शान्ता निर्वाचित भइन्। कालापानी लिपुलेख बारे नेपालको अडान सधैँ छ, परराष्ट्र मन्त्री खनालको जिक्र। पूर्व गृहमन्त्री सुदन गुरूङ भन्छन्, म गृहमन्त्री फेरि बने भने 1-2 महिना तस्बिर खिच्न नआउनु, सुदन गुरूङको जिकिर। 1-2 महिनामा पल्टेर काम गर्न चाहन्छु। राजसभा बर्दिया सभापतिमा शान्ता बुढा छेत्री निर्वाचित। बागमती र कोशीका 28 जिल्लामा राजसभाको नयाँ कार्य समिति। राजसभाका 2-3 ठाउँमा अधिवेशनमा हानाहान भएको देखिरहेको छु, त्यसो नगर्नु, सुदन गुरूङ। राजसभा केन्द्रीय कार्यालयमा भयो प्रदर्शन। केन्द्रीय कार्यालयमा बारा कलैया उपमहानगरपालिकाका कार्यकर्ताले गरे प्रदर्शन। सचिवको एसएमएस माथि प्रधानमन्त्रीको मजाकलाई मन्त्री र सांसदको साथ राजसभा केन्द्रीय कार्यालयमा भयो प्रदर्शन। मध्य प्रदेशमा फेला पर्यो काँडे भ्याकुर। राजसभा पार्टी कार्यालय अगाडि बाराका नेता कार्यकर्ताले दिए धरना। फेरि गृहमन्त्री भए भने फोटो खिच्न नआउनु, सुदन गुरूङको जिक्र। सीमा विवादमा कूटनीतिक माध्यमबाट समाधान गर्न नेपाल प्रतिबद्ध छ, परराष्ट्र मन्त्री खनालको भनाई। आइतबारको बिदा हटाउने तयारीमा कोशी सरकार। बागमती र कोशीका 28 जिल्लामा राजसभाको नयाँ कार्यसमिति चयन। राजसभा गुल्मी सभापतिमा श्रेष्ठ निर्वाचित। राजसभाको पहिलो निर्वाचित महिला जिल्ला सभापति बर्दियामा शान्ता बुढा छेत्री बनिन्। बेलायतबारे प्रधानमन्त्रीको भनाई सच्याए परराष्ट्र मन्त्री खनालले। नेपाल भारत सीमा विवाद कूटनीतिक संवादबाट समाधान गर्नुपर्ने परराष्ट्र मन्त्री खनालको भनाई। समितिले बयानमा मेरो सम्पत्तिको स्रोत सोध्यो, मैले समिति सदस्यहरूको सम्पत्ति छानबिन गरौँ न त भनिदिएँ, सुदन गुरूङको जिक्र। गोर्खाले मलाई काम गर्न जिताएको हो, फोटो खिच्न होइन, सुदन गुरूङ। भारत पुगेर परराष्ट्र मन्त्री खनालले सीमा विवादबारे के भने त? प्रतिपक्षले विरोध मात्र गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्छ, पूर्व गृहमन्त्री गुरूङ। प्रधानमन्त्रीको निर्देशन अनुसार मन्त्रालयमा काममा केन्द्रित छ मन्त्री मेहता। 19,52,000 रुपियाँसहित हुन्डी कारोबारी पक्राउ। राजसभाको कलैयामा भएको उपनिर्वाचन खारेजीको माग। प्रधानमन्त्रीको निर्देशन अनुसार काम गरिरहेको स्वास्थ्य मन्त्री मेहताको जिकिर। सीमा विवाद कूटनीतिक माध्यमबाट अगाडि बढाउनेमा जोड। र जनताको विश्वासमा आघात नपुग्ने गरी काम गर्नु हाम्रो दायित्व हो, सभामुख अर्यालको भनाई। सम्पत्ति छानबिनमा सुदन गुरूङको कडा प्रश्न। सरकारले हप्तामा 2 दिन दिँदै आएको सार्वजनिक बिदा व्यवस्था हटाउने तयारी। सहकारी ठगहरूलाई सरकारको अन्तिम चेतावनी। 294 सञ्चालकको 3 पुस्ते विवरण सार्वजनिक सम्पत्ति जफत गरी कालो सूचीमा राखिने। राजसभाको महोत्तरी जिल्ला अधिवेशन बन्द सत्र स्थगित किन भयो त? यसको पुरा जानकारी। बालेन सरकारसँग आशा बोकेर आए धुर्मुस, के होला त निराकरण? दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको केन्द्रीय ऊर्जा विभाग प्रमुख एवं तनहुँ क्षेत्र नम्बर 2 का सांसद श्रीराम नेउपानेले राजसभालाई असफल हुने छुट नरहेको बताएका छन्। राजसभा तनहुँ जिल्ला समितिमा आज आयोजित प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले देशको ठूलो शक्ति राजसभामाथि जनताको आशा भरोसा रहेकाले यो पार्टीलाई असफल हुने छुट नरहेको बताएका छन्। नेउपानेले विगतमा सरकार आफै झगडाबाट अपदस्थ भएको चर्चा गर्दै करिब 2/3 नजिक रहेको वर्तमान सरकारलाई अन्य शक्तिबाट आफ्नैबाट खतरा रहेको बताएका छन्। उनले भने बाहिरको संख्या अत्यन्तै न्यून छ, राजसभाको संख्या बढ्दो छ, अन्य पार्टीबाट राजसभामा आएकाले विगतको स्कुलिङ त्याग्नुपर्छ। राजतन्त्र राजतन्त्रको अन्त्य अनि आफ्नै भित्रको कारणले भएको हो। पुराना दल पनि चकनाचुर भएका आफ्नै पार्टीभित्रको द्वन्द्वले हो। देश परिवर्तन गर्ने संकल्प बोकेर जन्मिएको राजसभालाई बलियो शक्तिको रूपमा विकास गर्दै अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता रहेको बताउँदै उनले पार्टीभित्र सहमति र सहकार्यलाई सधैँ निरन्तरता दिनुपर्ने भनाइराखेका छन्। सांसद नेउपानेले जुन आशा भरोसाका कारण राजसभाले करिब 52 लाख मत प्राप्त भएको छ, त्यो विगतबाट पाठ सिकेर अगाडि बढ्दै जनताको भरोसालाई गन्तव्यतर्फ पुर्याउनु पर्ने बताएका छन्। राजसभा गण्डकी प्रदेशका प्रवक्ता शङ्कर पन्तले पार्टीमा को पहिला आयो को पछि आयो भन्ने कुरा ठूलो नभएको बताउँदै संगठनलाई बलियो बनाउन अहिलेको प्रमुख माग रहेको बताएका छन्। कार्यक्रममा राजसभा तनहुँका संस्थापक सभापति विकास सिगदेल, क्षेत्र नम्बर 2 का संयोजक सुन्दर बस्याल, 1 का सचिव राशि रूपाखेत।
व्यास नगर सभापति चुडामणि दाहाल, शुक्लागढी नगर सभापति हरिबहादुर खड्का लगायतले पार्टीभित्र एकता र सहकार्यको आवश्यकता औल्याएका छन्। आचार छानबिन समितिबाट आफूले सफाई पाउनेमा पूरा आशावादी रहेको सुदन गुरूङले बताएका छन्। सार्वजनिक पदमा रहँदा उठेका प्रश्नको सामना गर्न आफू तयार रहेको उल्लेख गर्दै उनले संसदीय छानबिन समिति समक्ष आफ्नो स्पष्ट बयान दिइसकेको जानकारी दिएका छन्। आइतबार पत्रकारसँग कुराकानी गर्दै गुरुङले बयानका क्रममा सोधिएका कडा प्रश्नहरूको सहज र तार्किक जवाब दिएको दावी गरे। मैले सार्वजनिक पदमा बसेर काम गरेपछि उठेका प्रश्नहरूको सामना गर्नुपर्छ भनेर छानबिन समिति समक्ष बयान दिएको उनले भने, बयानको क्रममा कतिपय प्रश्नहरू निकै कडा थिए, जसको मैले सोही अनुसार सरल र सहज स्पष्ट जवाब दिएको छु। बयानका क्रममा समितिले उनको सम्पत्तिको स्रोतमाथि प्रश्न उठाएको गुरुङले खुलाए। समितिले मलाई यतिका सम्पत्ति कहाँबाट ल्याउनु भयो भनेर प्रश्न गर्यो। उनले थपे, मैले पनि सहज रूपमा छानबिन समितिलाई नै तपाईहरूको पनि सम्पत्ति छानबिन गरौँ न त भनेर प्रति प्रश्न गरिदिए। आफू निर्दोष साबित हुनेमा ढुक्क रहेका गुरुङले भविष्यको राजनीतिक यात्राबारे समेत आक्रामक रणनीति सुनाएका छन्। समितिबाट सफाई पाएर सरकारले आफूलाई पुनः गृहमन्त्रीको जिम्मेवारी दिएमा कार्यशैली रूपमा बदल्ने उनको भनाइरहेको छ। आफ्नो भावी योजनाबारे बोल्दै उनले भने, यदि समितिबाट सफाई पाएर सरकारले मलाई पुनः गृहमन्त्री बनायो भने मन्त्रालयमा आएर बधाई दिने र तस्बिर खिच्ने कामको लागि सुरुका 2 महिना कोही पनि नआइदिनु होला। मन्त्रालयको कामलाई प्रभावकारी बनाउन सुरुवाती समय प्रचारबाजी भन्दा टाढा रहेर काम गर्ने उनले स्पष्ट पारेका छन्। गृह मन्त्रालयको नेतृत्व सम्हाल्ने संकेत गरेका छन्। गुरुङले सफाई पाएर फेरि गृहमन्त्री बनेमा पहिलो 2 महिनासम्म फोटो खिच्न नआउनु, काम मात्र गर्ने उनले बताएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा रहेको व्यवसायी दीपक भट्टको लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्समा सेयर किनेको विषयमा समितिले छानबिन गरेको छ। रकमको स्रोतबारे प्रश्न उठेपछि गुरुङले राजीनामा दिएका थिए। भट्टको कम्पनीमा उनले 50 लाख रुपियाँ बराबरको सेयर किनेको भेटिएको छ। सांसद गुरुङ आज राष्ट्रिय स्वतन्त्र पार्टी गोर्खा जिल्ला अधिवेशनमा भाग लिन गोर्खा पुगेका हुन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको केन्द्रीय कार्यालय वनस्थलीमा कलैया उपमहानगरपालिका कार्यकर्ताहरूले प्रदर्शन गरेका छन्। पार्टी नगर अधिवेशनको निर्वाचन परिणामलाई लिएर विवाद उत्पन्न भएपछि पारदर्शिताको माग गर्दै कार्यकर्ताहरूले आइतबार केन्द्रीय कार्यालयमा धरना दिएको जनाइएको छ। आन्दोलनरत कार्यकर्ताका अनुसार कलैया उपमहानगरपालिका नगर अधिवेशनमा उमाशङ्कर रौनियार 124 मत प्राप्त गरी सभापतिमा निर्वाचित भएका थिए। निर्वाचित पदाधिकारीको शपथ ग्रहण समेत सम्पन्न भइसकेपछि पुनर्निर्वाचन गराउने सूचना जारी गरिएपछि विवाद सुरु भएको उनीहरूको भनाइ रहेको छ। प्रदर्शनकारीले मध्य प्रदेश समितिका तर्फबाट 50+1 बहुमत नपुगेको भन्दै पुनः निर्वाचनको सूचना जारी गरिएको दावी गरेका छन्। उनीहरूले उक्त निर्णय पार्टी विधान र लोकतान्त्रिक प्रक्रिया विपरीत रहेको आरोप लगाएका छन्। उनीहरूले एक पटक पटक निर्वाचन सम्पन्न भई विजय घोषणा भइसकेपछि पुनः निर्वाचन गराउने निर्णय स्वीकार्य नहुने उनले बताएका छन्। कार्यकर्ताहरूले कुनै आधिकारिक लेटर हेड वा हस्ताक्षर बिना सामाजिक सञ्जालमा निर्वाचन रद्द गरिएको भन्दै पार्टी नेतृत्वसँग स्पष्ट जवाब तथा निष्पक्ष निर्णयको माग समेत गरेका छन्। साथै पार्टी सञ्चालन गरिरहेको अधिवेशन प्रक्रियामा पारदर्शिता कायम गर्नुपर्ने र विधान सम्मत निर्णय गर्नुपर्ने माग गरेका छन्। उता परराष्ट्र मन्त्री खनालद्वारा दिल्लीमा स्पष्टीकरण। प्रधानमन्त्री शाहको आशय बेलायतसँग मध्यस्थकर्ता मागेको होइन। सीमाको विषयमा प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिबारे परराष्ट्र मन्त्री खनालले नयाँ दिल्लीमा भारतीय समकक्षी एस जयशंकरसँग स्पष्टीकरण दिएका छन्। भारतीय समकक्षीसँगको भेटमा परराष्ट्र मन्त्री खनालले भने, हामीले भारत र चिनी दुवै देशलाई औपचारिक कूटनीतिक माध्यमबाट आफ्नो धारणा व्यक्त गरिरहेका छौँ। त्यसैले यो दृष्टिकोणबाट हामीले दुवै छिमेकीलाई स्पष्ट रूपमा के भनेका छौँ भने लिपुलेख र लिम्पियाधुरासहितका त्यो भूमि हाम्रै हो, त्यो हाम्रो ऐतिहासिक तथ्य हो। त्यसैले बेलायत युकेको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्नुभएको कुरा मर्म पनि त्यही नै हो। परराष्ट्रमन्त्री खनालले अगाडि थपे, तपाईँलाई थाहा छ नै, यसमध्ये धेरैजसो सीमा विवाद लामो ऐतिहासिक विरासतका हिस्सा हुन्। विशेष गरी नेपाल भारत सीमा वर्तमान सीमा सन् 1816 को सुगौली सन्धिबाट निर्धारण भएको छ। त्यसैले प्रधानमन्त्रीज्यूले निकै प्रष्ट रूपमा जोड दिनुभए झैँ हामी वार्ताको टेबलमा बस्छौँ र यी विवाद कूटनीतिक संयन्त्रका माध्यमबाट समाधान हुनेछ। हाम्रा समझदारी असमझदारीहरू कूटनीतिक प्रक्रियाबाटै हल गर्न चाहन्छौँ। बेलायतको प्रसङ्गबारे प्रश्न पार्दै उनले भने, हामीलाई ऐतिहासिक प्रमाणहरू आवश्यकता पर्छ। त्यसैको लागि बेलायतका पुस्तकालय र सङ्ग्रहालयहरूमा हुन सक्ने केही ऐतिहासिक दस्तावेजहरूमा हाम्रो पहुँच पनि हुन सक्छ कि भनेर हेर्न मात्र खोजिएको, तर यसको अर्थ हामीले यो मामिलामा तेस्रो पक्ष बेलायत नै मध्यस्थकर्ता मागेका हौँ भन्ने बिल्कुल होइन। प्रधानमन्त्रीज्यूको आशय त्यो थिएन उनले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नुवाकोट जिल्ला सभापतिमा 25 वर्षीय रामेश्वर गजुरेल निर्वाचित भएका छन्। शनिबार सम्पन्न जिल्ला अधिवेशनमा खसेको 325 मतमध्ये उनले 275 मत पाएका छन्। प्रतिस्पर्धीलाई फराकिलो अन्तरले पराजित गरेका उनका निकटतम प्रतिद्वन्द्वी शरण महतले 37 र राजु लामिछानेले 28 मत पाए। यसअघि 21 वर्षको उमेरमा जिल्लाको तदर्थ नेतृत्व सम्हालेका गजुरेलले पार्टीको संगठन वडा र पालिका तहसम्म विस्तार भइसकेको भन्दै आगामी स्थानीय तह निर्वाचनलाई केन्द्रमा राखेर अगाडि बढ्ने बताएका छन्। उनले निर्वाचन प्राविधिक विषय भएकाले सबैलाई समेटेर अगाडि बढ्ने उनले बताएका छन्। अधिवेशनबाट कृष्णलाल श्रेष्ठ उपसभापति र बसन्त धिताल सचिवमा निर्वाचित भएका छन्। जनजाति सदस्यतर्फ छोपेन तामाङ, महिलातर्फ लक्ष्मी पाण्डे, जानुका सापकोटा, राधिका रिमाल खुल्ला सदस्य क्षेत्र नम्बर 1 मा विपना पाण्डे, क्षेत्र नम्बर 2 मा सुभाष भण्डारी निर्वाचित भएको रासपा नुवाकोटले जनाएको छ। उता पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी गोर्खा क्षेत्रमा रहेका सांसद सुदन गुरूङले अधिवेशनमा हानहान नगर्न आग्रह गरेका छन्। आफूले दुई तीन ठाउँको अधिवेशनमा हानाहान भएको देखिरहेको उनको भनाइ छ। दुई तीनवटा ठाउँमा मैले देखिरहेको छु कि हानाहान परिरहेको छ, त्यो भनेको पुरानो राजनीतिक संस्कार हो। यो कुरालाई हामीले तुल्नुपर्छ। आज गृह जिल्ला गोर्खामा रासपा जिल्ला अधिवेशनको उद्घाटन समारोहमा बोल्दै उनले रासपा के हो भन्ने उदाहरण पेश गर्नुपर्नेछ। अधिवेशनमा प्रतिस्पर्धा गर्न लागेकाहरूलाई शुभकामना दिँदै उनले सबै मिलेर सङ्गठित हिसाबले अगाडि बढ्नुपर्ने बताएका छन्। विवाद नहोस्, झगडा नहोस्, दुई तीन ठाउँमा विवाद र झगडा भएको देखिएको छ। उनले भने संघीय सरकार त बनिसकेको छ, प्रदेश स्थानीय सरकार पनि मिलेर देश बनाऊ उनले बताएका छन्। उता परराष्ट्र मन्त्री शिशिर खनालले नेपालको सीमा सम्बन्धी विषयलाई दुई पक्षीय कूटनीतिक प्रक्रिया मार्फत मात्र समाधान गर्नुपर्ने स्पष्ट धारणा राखेका छन्। भारतको भ्रमणको क्रममा भारतीय सञ्चारकर्मीहरूसँगको अन्तर्क्रियामा उनले लिपुलेख लिम्पियाधुरा क्षेत्र नेपालको सार्वभौम भूमि भएकाले नेपाललाई बाहिर राखेर भारत र चीनबीच कुनै पनि प्रकारको सहमति मान्य नहुने बताएका छन्। दिल्ली स्थित नेपाली दूतावासमा आयोजित पत्रकार सम्मेलनमा उनले प्रधानमन्त्रीले सीमा विवादमा मध्यस्थकर्ता खोजेको भन्ने धारणा गलत भएको प्रश्न पारे। मन्त्री खनालका अनुसार नेपालले आफ्नो ऐतिहासिक दाबीका आधारमा सम्बन्धित दुवै देशलाई कूटनीतिक माध्यमबाट निरन्तर जानकारी गराउँदै आएको छ। आफ्नो भूमि सम्बन्धी अडान स्पष्ट रूपमा प्रस्तुत गरिसकेको छ। उनले भारत नेपाल सीमा विवाद ऐतिहासिक दस्तावेज 1816 को सुगौली सन्धिसँग जोडिएको उल्लेख गर्दै समस्या समाधानका लागि वार्ता र कूटनीतिक संयन्त्र नै उपयुक्त माध्यम भएको बताएका छन्। उनका अनुसार नेपालले तेस्रो पक्ष मध्यस्थकर्ता होइन, आपसी संवाद मार्फत समाधान खोज्ने नीति अवलम्बन गर्दै आएको छ। आवश्यक ऐतिहासिक प्रमाणका लागि सम्बन्धित अन्तर्राष्ट्रिय अभिलेखमा तथा पुस्तकालयमा पहुँच आवश्यक पर्न सक्ने भए पनि त्यसको अर्थ मध्यस्थकर्ता माग्नु नभएको उनको भनाइरहेको छ। इपिजी प्रतिवेदन सार्वजनिक गर्ने विषयमा उठेको प्रश्नको जवाब दिँदै उनले उक्त प्रतिवेदन दुई देशको प्रधानमन्त्रीको सहमति बनेको र सोही तहमा मात्र बुझाउने व्यवस्था भएको आफूले त्यसलाई सार्वजनिक गर्ने वा लागू गर्ने अधिकार नरहेको स्पष्ट पारेका छन्। भविष्यमा दुवै पक्ष बीच सहमति भए सोही संयन्त्र मार्फत प्रक्रिया अगाडि बढ्न सक्ने उनले बताए। परराष्ट्र मन्त्री खनालले आफ्नो हालको भारत भ्रमण द्विपक्षीय सम्बन्धको सम्पूर्ण पक्षको समीक्षा गर्ने उद्देश्यले भएको उल्लेख गर्दै सरकार गठनपछि भएको पहिलो औपचारिक भारत भ्रमण भएकाले बाँकी विषयमा संवाद र कूटनीतिक वार्ता मार्फत खोजिने समाधान बताएका छन्। कैलाश मानसरोवर यात्रा सम्बन्धी प्रश्नमा उनले विभिन्न नाका मार्फत तीर्थयात्री जाने प्रचलन रहेको उल्लेख गर्दै नेपाल भएर यात्रा गर्ने तीर्थयात्रीलाई सरकारले सहजीकरण गर्दै आएको जानकारी दिएका छन्। तर लिपुलेख लिम्पियाधुरा र क्षेत्रसँग सम्बन्धित भारत चीनको कुनै पनि नयाँ सम्झौता पुनः सम्झौता नेपालसँग सहमति बिना हुन नसक्ने बताएका। उता पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता सुदन गुरूङले राजनीतिमा प्रतिपक्षी दलहरूले विरोध मात्र गर्ने प्रवृत्ति अन्त्य हुनुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी गोर्खाको प्रथम जिल्ला अधिवेशनको उद्घाटन कार्यक्रममा आज सम्बोधन गर्दै उहाँले राम्रो कामलाई प्रतिपक्षले पनि सहयोग गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। पूर्व गृहमन्त्री गुरूङले देश बनाउन सबै मिलेर अगाडि बढ्नुपर्ने भन्दै रासपा देश बनाउन आएको पार्टी भएको उल्लेख गर्नुभएको छ। राम्रो कुरालाई सबै दलले साथ दिनु पर्यो उहाँले भन्नुभयो। विरोधका लागि विरोध गरेर मात्र हुँदैन। गोर्खा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य सांसद समेत रहनु भएको उहाँले निर्वाचनमा आफूले गरेको वाचापत्र पूरा गरेरै छान्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मैले गरेको वाचा पहिलो थियो, अहिले पनि छ र भोलि पनि रहिरहनेछ उहाँले भन्नुभयो। गोर्खाले मलाई जिताएर फोटो खिच्न होइन काम गर्न हो भन्ने बुझेको छु। पूर्व गृहमन्त्री गुरूङले निर्वाचन क्षेत्रका जनतासँगको समस्यालाई समाधानका लागि छिट्टै सचिवालय स्थापना गरेर काम गर्ने पनि बताएका छन्। जिल्लाको बजेट नपरेको गुनासो आफूलाई पटक पटक आएको भन्दै उनले आफ्नो थाल कति छ भनेर हेर्दा अरूको थाल घट्यो कि घटेन भनेर पनि हेर्नुपर्ने बताएका छन्। कोशी प्रदेश सरकारले सातामा 2 दिन दिँदै आएको सार्वजनिक बिदा कटौती गर्ने तयारी गरेको छ। सरकारवाला र सर्वसाधारणसँग सुझाव माग गरेको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सामाजिक सञ्जाल मार्फत मन्त्रालय र मातहतका कार्यालयहरूमा हप्ताको 6 दिन नै कार्यदिन कायम गर्ने विषयमा राय मागेका हुन्। मुख्यमन्त्री कार्कीले दुई सातामा 2 दिन शनिबार र आइतबार बिदा दिने साबीको व्यवस्था व्यावहारिक नदेखिएको उल्लेख गर्दै शनिबार एक दिन मात्र बिदा कायम गर्दा कस्तो होला भन्ने जिज्ञासा राखेका छन्। उनले हप्तामा 5 दिन मात्र काम गर्दा कार्यदिन अपुग भएको चर्चा गरिए जस्तो खर्च एवं इन्धन बचतमा कुनै ठोस उपलब्धि नदेखेको स्पष्ट पारेका छन्। यससँगै संघीय सरकारले निर्णय ग्रसिको गर्दै प्रदेशमा पनि सरकारी सेवा र प्रशासनिक काम कारबाहीलाई व्यवस्थित गर्न भन्दै आइतबार समेत बिदा दिने अभ्यास गरिएको थियो। तर उक्त व्यवस्थाले सर्वसाधारणको सेवा प्रवाहमा अनुकूल असर नपरेको र प्रशासनिक लागतमा समेत शून्य न्यूनीकरण भएपछि प्रदेश सरकारले पुरानी व्यवस्था फर्कने गृह कार्य सुरु गरेको संकेत गरेको छ। मुख्यमन्त्रीको यो कदमलाई प्रदेश सरकारले आफ्नो कार्य सम्पादन र नागरिक सेवालाई थप प्रभावकारी बनाउने प्रयासका रूपमा हेरिएको जनाएको छ।
उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महोत्तरी जिल्ला अधिवेशन स्थगित गरिएको छ। शनिबारबाट जलेश्वरमा जारी अधिवेशन आन्तरिक विवादका कारणले दोस्रो दिनसम्म पनि दुई पक्षबीच सहमति जुट्न नसकेपछि अनिश्चितकालीनको लागि स्थगित गरिएको छ। जिल्लाका प्रतिनिधिसँग परामर्श तथा शान्ति सुरक्षाको अवस्थालाई ध्यानमा राख्दै अधिवेशन रोक्ने निर्णय गरेको बताइएको छ।